दुधौली नगरपालिका वडा नम्बर 6 मा नयाँ भवन प्राप्त गरेको छ। यसले नेपाल प्रहरीले प्रदान गर्ने सेवामा सहयोग पुग्ने र सेवा प्रदायकले हाल अनुभव गरेका केही कठिनाइहरूमा सहजता ल्याउने विश्वास मैले लिएको छु। 334.04 वर्गमिटर क्षेत्रफलमा बनेको यस भवनले दुधौली नगरपालिका वडा नम्बर 6 का करिब 7344 जना जनसमुदाय प्रत्यक्ष रूपले लाभान्वित हुने मैले विश्वास लिएको छु। जम्मा 2,10,41,826.23 रुपैयाँ लागतमा दुई चरणमा निर्मित यस भवनले निर्माण 2078 सालमा सुरु भएर अहिले आज सम्पन्न भइरहेको छ। करिब 3 वर्षपछि आज यो भवनको उद्घाटन गर्दै गर्दा निर्माण कार्य सम्पन्न गर्ने निर्माण व्यवसायी, प्रत्यक्ष र परोक्ष रूपमा संलग्न सबै राजनैतिक नेतृत्व, निजामती कर्मचारी, नेपाल प्रहरीका विभिन्न विभागका साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी राज्यको सुरक्षा प्रदायकको निकायको रूपमा अग्रपंक्तिमा छ। आफ्नो प्रमुख कार्यहरू अपराध नियन्त्रण, रोकथाम, कानुन कार्यान्वयन तथा सार्वजनिक सुव्यवस्था कायम गरी नागरिकको जीवधन र सार्वजनिक सम्पत्तिको रक्षा गरी समाजमा अमन चयन स्थापना र नागरिकको हरेक दुःखमा सहयोगका लागि अग्रपन्थीमा रहेको नेपाल प्रहरीले आफूलाई अब्बल प्रमाणित गर्दै आएको छ। भोलिका दिनमा पनि यो क्रम कायमै रहोस् भन्ने पनि शुभेच्छा दिन चाहन्छु। संविधानमा व्यवस्था भए अनुसारको अधिकार प्रत्यायोजन र अधिकारको प्रयोग अझै हुन सकेको छैन। सङ्घीय प्रहरी ऐन नआइसकेको अवस्थामा प्रदेश प्रहरीका सम्बन्धमा केही दुविधा जस्तो भएको छ। प्रहरी सङ्गठन प्रभावकारी हुन कानुन, नीति, कार्यभार, कार्यनीति, योजना स्पष्ट रूपमा परिभाषित हुनुपर्दछ। सङ्घीयताको सफल कार्यान्वयन गर्न पनि प्रदेश प्रहरी सम्बन्धमा सबै गम्भीर हुन जरुरी छ। मुलुकको शान्ति सुरक्षामा योगदान पुर्याउँदै आएको सम्मानित सङ्गठनभित्र केही समस्याहरू रहेका छन्। प्रहरी सङ्गठन प्रवेशपछि ज्ञान र सिपमा केही सीमितताहरू धेरै भएका गुनासाहरू सुनिन्छ। कैयौँ ठाउँमा जीर्ण संरचना, आधारभूत चिजहरू जस्तै शौचालयसम्मको अभाव, साँघुरो ब्यारेक एवं एउटा प्रयोजनको लागि निर्मित संरचनाले कैयौँ अन्य सेवाहरू प्रदान गर्नुपर्ने जस्ता कुराहरूको कारण पनि प्रहरीभित्र केही नैराश्यता पैदा भएको छ। अझ तल्लो तहका कार्यरत राष्ट्रसेवकहरूले जागिर छोड्ने र सेवा प्रवेशमा देखिएको कमीले चिन्तित बन्नुपर्ने अवस्था छ। एकातर्फ अपराध र अपराधका प्रवृत्ति बढ्दो ग्राफ छ भने अर्कोतर्फ सीमित स्रोत साधनको उच्चतम प्रयोग गरी ती चुनौतीहरूको सामना गर्नुपर्ने परिरहेको छ। बागमती प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही नेपाल प्रहरीसँग समन्वय गरी वर्तमान अवस्थामा देखिएका समस्याहरूको समाधानका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। गत आर्थिक वर्ष 80-81मा मन्त्रालय र नेपाल प्रहरीको समन्वय सहकार्यमा बागमती प्रदेशका 10 जिल्लामा ट्राफिक प्रहरी सप्ताह 2080 कार्यक्रम सञ्चालन भएको थियो। यसैगरी अपराध अनुसन्धान गोष्ठी समेत आयोजना गरिएको थियो। यस वर्ष पनि नजिकै गरेको चाडपर्वलाई लक्षित गरी सुरक्षित यात्रा, सडक यात्रा सचेतना कार्यक्रम, मोबाइल गस्ती, नियमित चेक जाँच जस्ता कार्यक्रमहरू नेपाल प्रहरीसँगको समन्वयमा सुरुवात गरेका छौँ। यसका लागि बागमती प्रदेश प्रहरी प्रमुखज्यूले आफ्ना मातहतका निकायहरूलाई आवश्यक निर्देशन समेत प्रदान गरिसक्नु भएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकाय नेपाल प्रहरीको सक्रियता र सेवा प्रवाहमा कुनै कमी नहोस् भनेर 2075 सालदेखि आर्थिक वर्ष 80-81 सम्ममा बागमती प्रदेश सरकारले नेपाल प्रहरीका विभिन्न तहका भौतिक पूर्वाधारहरूका लागि 3 अरब 47 करोड 42 लाख 64 हजार निकास गरिसकेको छ भने हालसम्म प्रदेश सरकारबाट 71वटा प्रहरी इकाइका भवनहरूमा लगानी भएका छन्, जसमध्ये 65वटा निर्माण सम्पन्न भइसकेको छन् र आज हामी बागमती प्रदेश सरकारबाट विनियोजित रकमबाट निर्मित 64औं पूर्वाधारको उद्घाटन गरिरहेका छौँ।